नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल अनि तपाईँको साथमा छु आजको यो बसाईमा म सुयोग छु। र दर्शकवृन्द, आजको यो बसाईमा मैले तपाईँहरूको बीचमा एउटा सानो उपायसँग सम्बन्धित रहेर एउटा जानकारी प्रस्तुत गर्दैछु। त्यसो त दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो सामग्री चाहिँ मैले एउटा मन्दिरमा बसेर निर्माण गरिरहेको छु र यो मन्दिर चाहिँ कश्यप गोत्रीय अधिकारीहरूको कुलदेवताको मन्दिर हो, जुन चाहिँ लमजुङ सुन्दर बजारमा रहेको कश्यप गोत्रीय अधिकारीहरूको कुलदेवताको मन्दिर प्राङ्गणमा बसेर यो सामग्री तयार गरिरहेको छु। दर्शकवृन्द, तपाईँ हामीले आफ्नो जीवनकालमा विभिन्न क्षेत्रमा कुनै न कुनै क्षेत्रमा काम अवश्य पनि गर्छौँ र तपाईँ हामीले काम गरेर केही न केही धन सम्पदा आदि त आर्जन गरिराखेका हुन्छौँ। र यस्तो स्थितिमा पनि कतिपय स्थितिमा चाहिँ तपाईँ हाम्रो घर परिवारमा न त धनको बचत हुन्छ, न त तपाईँ हाम्रो घरमा स्थायी धन सम्पत्तिको बचत नै हुने गर्छ। यदि तपाईँको घरमा कोही कुनै चिजबिज र वस्तुको सह छैन तथा तपाईँको घरमा हमेसा आर्थिक सङ्कट, आर्थिक कष्ट आदिले तपाईँलाई सताइराखेको छ यदि भने तपाईँले त्यस्तो कुन उपायको प्रयोग गर्नुभयो यदि भने तपाईँको घरमा सह रहन्छ तथा स्थायी रूपमा लक्ष्मीको बास रहन्छ भन्ने विषयमा यो विषयवस्तु तयार गरेको छु। दर्शकवृन्द, त्यसका लागि तपाईँ हामीले एउटा सानो तन्त्रविधिलाई प्रयोग गर्न सक्छौँ, जुन तन्त्रविधि चाहिँ सुन्दाखेरि अलिकता जटिल लाग्न सक्छ, तर पनि तपाईँ हामीले यसलाई प्रयोग गर्न सक्यौँ यदि भने, प्रयोग गर्ने चाहना राख्यौँ यदि भने यो तन्त्रविधि जटिल चाहिँ पक्कै पनि छैन। दर्शकवृन्द, त्यसका लागि चाहिँ तपाईँलाई एउटा सर्पको सिङ्गो काँचुलीको जरुरी पर्छ। दर्शकवृन्द, तपाईँ हामीले प्राय गाउँघरमा खेतीपाती लगाउने सिलसिलामा चाहिँ तपाईँ हामीले विभिन्न स्थानमा सर्पको काँचुलीहरू भेट्छौँ, मौका चानसले भेट्छौँ। तर तपाईँ हामीले सर्पको काँचुली जुन भेट्छौँ नि, त्यो चाहिँ नछिँदेको हुनुपर्छ। सर्लक्क परेको सर्पको काँचुली तपाईँ हामीले यसका लागि प्रयोग गर्नुपर्ने हुन्छ। यदि तपाईँले आफ्नो खेतबारीमा कतै चाहिँ काम गर्दाखेरि हैन, तपाईँले कुनै पनि स्थानमा, चाहे सहरमा होस्, चाहे चाहिँ नि तपाईँको चाहिँ नि बजारमा होस्, चाहे गाउँघर पहाडमा नै किन नहोस्, यदि तपाईँले त्यस्तो स्थितिमा चाहिँ सर्लक्क परेको सर्पको काँचुली भेट्नुभयो यदि भने तपाईँले आइतबार तथा मङ्गलबारको दिन पारेर त्यो सर्पको काँचुलीलाई सर्लक्क लिएर आउनुहोस्। र त्यो काँचुलीलाई लिएर आइसके पछाडि तपाईँले आफ्नो घरमा चाहिँ एकैचोटि तपाईँले भित्र प्रवेश नगराउनुहोस्, त्यसलाई चाहिँ पहिला बाहिर राख्नुहोस् र त्यसलाई चाहिँ पहिला शुद्ध चाहिँ नि बनाउनुहोस्। शुद्ध कसरी बनाउने त भन्दा सुनपानी तथा गङ्गाजल हालेर शुद्ध बनाउनुहोस् र एक जोडी धुपबत्ती लिनुहोस्। तपाईँले एक जोडी धुपबत्ती बालेर तपाईँले नागराजलाई चाहिँ प्रार्थना गर्नुहोस्, हे नागराज, मैले तिम्रो शरीरबाट तिमीले चाहिँ त्याग गरेको काँचुली चाहिँ मैले लिएर आएको छु, मलाई कोही कुनै दोष नलागोस्, खोट नलागोस्, कुनै पनि कष्ट नलागोस् र मैले चाहिँ एउटा प्रयोग गर्दैछु जुन प्रयोग चाहिँ सिद्धिदायक साबित होस् भनेर चाहिँ तपाईँले प्रार्थना गर्नुहोस् र चाहिँ त्यो धुपबत्तीले चाहिँ त्यहाँ घुमाइदिनुहोस् र चाहिँ तपाईँले त्यो धुपबत्ती चाहिँ पवित्र स्थानमा राखिदिनुहोस् बाहिर। त्यस पछाडि चाहिँ तपाईँले एउटा रातो रङ्गको वस्त्र लिएर आउनुहोस्, जुन शुद्ध हुनुपर्यो, चोखो हुनुपर्यो र पवित्र हुनुपर्यो। त्यो शुद्ध चाहिँ रातो रङ्गको वस्त्र लिएर आउनुहोस् र त्यो जुन तपाईँले सर्पको काँचुली जुन तपाईँले सिङ्गो ल्याउनु भएको छ नि, त्यो सर्पको काँचुली चाहिँ तपाईँले त्यसलाई छिँदाल्नु भएन, त्यसलाई नछिँदालिकन गोलो गरी चाहिँ त्यसलाई चाहिँ गोलो गरी तपाईँले त्यसलाई चाहिँ पट्टाउनुहोस् र त्यो रातो वस्त्रमाथि राख्नुहोस्। त्यो रातो वस्त्रमाथि राखेर त्यो रातो वस्त्रले चाहिँ त्यसलाई लपेट्नुहोस् र त्यसलाई चाहिँ तपाईँको लपेटेर त्यहाँ राख्नुहोस् र त्यस पछाडि चाहिँ तपाईँले चन्दन, फुल, पाती, अक्षता आदिले चाहिँ त्यसलाई पूजा गर्नुहोस् है। पूजा गर्दा रातो चन्दन प्रयोग गर्नुपर्छ र रातै फुलले चाहिँ त्यसलाई पूजा गर्नुहोस् र त्यस पछाडि पुनः तपाईँले एकपटक चाहिँ फेरि तपाईँले धूपबत्ती देखाउनुहोस्। ल परमेश्वर नागराज, मैले तिम्रो शरीरबाट तिमीले चाहिँ निकालेको वस्तु यो काँचुली लिएर आएको छु र यसलाई चाहिँ मैले धनदायक प्रयोगका लागि प्रयोग गरिराखेको छु, यसमा चाहिँ तिम्रो कृपा हमेसा बनिरहोस् भनेर चाहिँ तपाईँले त्यसलाई धूपबत्ती देखाइदिनुहोस् र त्यो चाहिँ तपाईँले पवित्र स्थानमा त्यो धूपलाई राखिदिनुहोस् र तपाईँले त्यो जुन रातो वस्त्रमा चाहिँ तपाईँले लपेट्नु भएको काँचुली जुन छ त्यसलाई चाहिँ बल्ल तपाईँले जब तपाईँले बाहिरबाट लिएर आउनुभयो, त्यसलाई चाहिँ चोखो पवित्र गराउनु भयो, त्यसलाई एकपटक पहिल्यै धूप दिनुभयो, अनि त्यस पछाडि तपाईँले त्यसलाई चाहिँ रातो वस्त्रमा राख्नुभयो, पूजा गर्नुभयो, त्यसलाई चाहिँ लपेटे पछाडि धूपबत्ती पनि बाल्नुभयो होइन। यति गरिसके पछाडि बल्ल तपाईँले त्यसलाई लिएर गएर आफ्नो घरको पूजा स्थानमा राखिदिनुहोस्। र तपाईँले पूजा गर्दा त्यसलाई हमेसा नै जब जब तपाईँले पूजा गर्नुहुन्छ त्यति बेला चाहिँ तपाईँले धूपबत्ती देखाएर मेरो घरमा स्थायी धनलक्ष्मीको बास होस् भनेर तपाईँले प्रार्थना गर्नुपर्छ। र तपाईँले चाहिँ मेरो घरमा हमेसा सह बसिरहेकोस्, सह रहिरहेकोस् र लक्ष्मीको कृपा बनिरहोस् भनेर चाहिँ तपाईँले प्रार्थना गर्नुपर्छ। तपाईँले यसो गरेको खण्डमा तपाईँको घरमा कुनै पनि चिज बीज र वस्तुमा अवश्य पनि सह रहन्छ र तपाईँको घरमा स्थायी धन लक्ष्मीको बास अवश्य पनि रहन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।